अब त्यहाँनिर हेर, फर्स्ट पर्सनको के के हो त भन्दा फर्स्ट पर्सनको पनि सब्जेक्ट, अब्जेक्ट, प्रत्येक पर्सनको सब्जेक्ट, अब्जेक्ट, पजेसन र रिफ्लेक्सिभ प्रोनाउन छ। त्यहाँ रिफ्लेक्सिभ लेखेको छ, रिफ्लेक्सिभ प्रोनाउन हो त्यो भनेको, होइन? अनि त्यसमा फर्स्ट पर्सन सिङ्गुलर के छ त्यहाँ हेर त, आई छ, होइन? हो नि, हेर्दैछौ नि त्यहाँ फर्स्ट पर्सन सिङ्गुलर I छ। त्यसै गरी प्लुरलमा उइ छ। अनि त्यसको अब्जेक्टमा आईको मी है, त्यो फेरि उइको मी होइन नि, फेरि त्यसरी नबुझ्ने। फर्स्टको फर्स्टमै, सेकेन्डको सेकेन्ड। जस्तो फर्स्टमा आई छ, त्यसको अब्जेक्टको पनि फर्स्टमा के छ? मी छ। त्यो भनेको आईको मी हो। आईको अब्जेक्ट के हुन्छ त? उइको अस। अनि त्यसै गरी आईको पोसेसिभ के हुन्छ? My, mine हुन्छ। माथि छ नि पजेसन, my, mine भयो भने यतापट्टि उइको our, ours हुन्छ। अनि त्यसै गरी रिफ्लेक्सिभमा चाहिँ my self, our self भनेर भन्छ। सेल्फ प्रोनाउन पनि भन्छ त्यसलाई, रिफ्लेक्सिभ प्रोनाउनलाई सेल्फ प्रोनाउन पनि भनेर भनिन्छ। र त्यसै गरी सेकेन्ड पर्सनमा हेर, सेकेन्ड पर्सन भनेको यु हो, सेकेन्ड पर्सन you हो। अनि।